आज म तपाईहरुलाई देखाउँदैछु मेरो भ्लगिङ सामानहरू के के छ। म भ्लग बनाउँछु स्पेशल र भ्लग गर्दाखेरि के के सामान चाहिन्छ। मैले विगत 4 वर्षदेखि कन्टिन्यू भिडियो बनाइरहेको छु। मैले यो 4 वर्षमा के के सामानहरू कलेक्ट गरेँ त भ्लगिङको र कुन सामानको प्राइस कति पर्यो त, यो आज म एकदमै तपाईहरुलाई डिटेलिङमा देखाउने छु र भन्ने छु। मैले कुन भिडियो सफ्टवेयर युज गर्छु, कुन ल्यापटप युज गर्छु, कुन क्यामेरा, कुन माउन्ट, कुन माइक, कुनको प्राइस कति, सबै कुराहरू म तपाईहरुलाई आज डिटेलिङमा देखाउँदैछु। आउनुहोस् भिजिट गरौँ। So hey guys, welcome back my another video. आजको भ्लगमा हुनेछ मेरो भ्लगिङ सामान भिजिट। मेरो भ्लगिङको सेटअपहरू के कस्तो छ त्यो तपाईहरुलाई म डिटेलिङमा आज प्राइस शुद्ध देखाउने छु र मैले कुन सफ्टवेयर युज गर्छु एडिटिङमा, ल्यापटप कुन युज गर्छु म डिटेलिङमा देखाउने छु। आउनुहोस् जानौँ vlogging setup. First of all त जाऊँ हामी ल्यापटपबाट। यो मेरो ल्यापटप हो आसुसको हैन, यसलाई जस्ट खोलेर पनि हेरौँ। यो मेरो ल्यापटप रह्यो आसुसको हैन। अनि यो मैले आजभन्दा 2.5 वर्ष अगाडि किनेको थिएँ र यसको प्राइस थियो त्यति बेला 1,59,000 हैन। अनि यो रहेको छ 16 GB RAM 512 SSD। मैले भिडियो क्यापकटबाट एडिट गर्छु, प्रिमियम भर्जन हो क्यापकट हैन। अनि मैले पहिला चाहिँ मन्थली $10 $6 तिर्थेँ हैन। अहिले चाहिँ बिजनेस अकाउन्ट बनाएको छु मैले, सो त्यही भएको कारणले अहिले चाहिँ $3 तिर्नुपर्छ पर मन्थ। अनि मैले चाहिँ अहिले चाहिँ मन्थली सब्सक्रिप्सन लिएर युज गरिरहेको छु, काम गरिराखिन्छ। अब चाहिँ भने एकैचोटि लाइफ टाइम अथवा इयरली सब्सक्रिप्सन लिनु पनि हुन्छ। ल, यो ल्यापटपको दाम रहेको थियो 1,59,000। तपाईँहरू जोड्दै जानु होला, म एक एक सामानको प्राइस बताउँदै जानेछु हैन। यो टन्नै सामान सेटअपहरू छ। अब यहाँ जे जति छ मैले 4 वर्षमा कलेक्ट गरेको हो। यो सामानहरू एकैचोटि मैले किनेको होइन हैन। मैले एक एक सामानहरू जोड्दै जोड्दै अहिलेसम्म युज गर्दैछु। सो अब एक एकवटा मैले अहिले टोटली त भन्न सक्दिनँ कति भएको थियो भनेर, म एक एकको प्राइस भन्छु, तपाईँहरूले कमेन्ट बक्समा जोडेर यति प्लस यति, यति प्लस यति इक्वल टु गरेर तपाईँहरूले कमेन्टमा भन्नु होला है त, कसले डिटेलिङमा भिडियो हेर्दै हुनुहुन्छ। यो रह्यो मेरो ल्यापटप, 1,59,000 परेको थियो यसलाई, 2.5 वर्ष अगाडि मैले किनेको थिएँ। र अब यहाँदेखि जाउँ, यो रह्यो मेरो ब्याकअप। यो ब्याकअप चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि लगभग मैले 3 वर्षदेखि युज गरिरहेको छु र यो मेरो छिमेकी आन्टीले बाहिरबाट ल्याउनु भएको थियो अनि मलाई दिनुभएको हो। यो मेरो आफ्नै पैसाले किनेको होइन हैन। यो रह्यो तपाईँहरूको, यो रह्यो भनेको ओटिजी। यो मैले लगभग 200 रुपियाँमा किनेको थिएँ हैन। ओटिजी भनेको चाहिँ अब पेन ड्राइभतिर कपी गर्नको लागि। अनि यो रह्यो मेरो पेन ड्राइभ। यसमा चाहिँ म जति पनि फुटेजहरू हुन्छ कहिलेकाहीँ म यहाँ म्युजिक भिडियोहरू मेरो यसमा टन्नै छन्। यो रह्यो मेरो 16 जीबीको पेन ड्राइभ। यो रह्यो एडप्टर, यो चाहिँ माइक्रो एडप्टर हो। यो चाहिँ दुइटैमा लाग्छ, यो आइफोनमा नै लाग्छ, टाइप सीमा पनि लाग्यो हैन। यो मेरो माउन्ट हो, यो अहिले भाँचिएको छ, यसको सेटअप एउटा गाडीमा छ हैन। यो रह्यो मेरो एयरबड, अनि यो चाहिँ कानमा लगाउने एयरबड भइहाल्यो हैन। यो रह्यो माइक, यसको चाहिँ जोडी हो, यसको एडप्टर चाहिँ यो हो हैन। यो एडप्टरलाई ए मैले यहाँदेखि भनेको छैन, यो पेन ड्राइभलाई मैले लगभग 1000मा किनेको हैन। यो एयरबड किनेको थिएँ मैले, ए यो मैले किनेको होइन, यो मेरो साथीले दिएको हो मलाई है। अनि त्यस पछाडि यो माइकको सेटअप यो रहेको छ लगभग 2200 रुपियाँमा मैले जहाँसम्म लाग्छ लिएको हो हैन। यो रह्यो वायरवाला माइक। यो चाहिँ खास गर्दाखेरि मोटो भ्लगिङको लागि चाहिन्छ र मैले राखेको, लिएको, किनेको। यो लगभग 2 वर्ष हुन लागिसक्यो। यो चाहिँ मैले 200 रुपियाँमै किनेको थिएँ है। र मेन चिज रह्यो गाइस यो इन्स्टा 360 क्यामेरा हैन। यो चाहिँ मैले आजभन्दा 3.5 वर्ष अगाडि किनेको थिएँ, 3.5 वर्ष अगाडि किनेको थिएँ हैन। अनि यसमा चाहिँ अहिले 64 जीबीको एसएसडी लाग्छ हैन, यहाँनिर यहाँभित्र लाग्छ। अनि यो चाहिँ इन्स्टा 360 X3 हो। अनि यो चाहिँ मैले त्यति बेला यो क्यामेरालाई मात्रै 66,000मा किनेको थिएँ। अनि यसको मेमोरी कार्ड चाहिँ 7,500मा किनेको हो। अनि यसको स्टिकहरू दुनियाँ थरी यो छुट्टै किन्नुपर्छ। सो त्यही भएको कारणले एसएसडी 7,500, क्यामेरा 66,500। यो रह्यो अर्को गाइज, रह्यो यो मेरो सानो ब्लुटुथ स्पिकर। यो चाहिँ मैले 500 रुपियाँमा कि समथिङ JBL को हो, यो 500मा किनेको थिएँ हैन। अनि यो चाहिँ कहिलेकाहीँ यसो भ्लगिङमा गीत सित बजाउनु पर्यो भने, आउट अफ बाहिर बजाउनु पर्यो भने ब्लुटुथ कनेक्सन गरेर बजाउन सक्यो। यो रह्यो अर्को गाइज, मोटो भ्लगकै लागि भनेर मोबाइलबाट चाहिन्छ कुनै बेला। यो मैले किनेको माउन्ट थियो, यो 130 रुपियाँ समथिङमा किनेको हैन। यो रह्यो लेन्स पुस्ने, यो कपडा हुन्छ, यो लेन्स पुस्ने भयो। र यो फेरि अर्को माइक आयो, यो मैले सुरुमै स्टार्टिङतिरै किनेको हो। यो सबै धेरै सेटअपहरू किनेको थिएँ, यो मोबाइलबाटै बनाउनको लागि किनेको थिएँ। यो टाइप सी पोर्टवाला माइक हो। यो चाहिँ मैले 1500मा किनेको थिएँ, दराज अनलाइनबाट मगाएको हो हैन। अनि यो रह्यो गाइस माउस। यो माउस चाहिँ यो ल्यापटपको सेटअपमै आएको होइन, मैले यो आसुसकै हो तर छुट्टै किनेको। यो एउटा यो USB हुन्छ अनि यो कनेक्सन हुन्छ यसको, यो ब्याट्री लाग्छ यो भित्र। अनि यो यसरी यो मैले चाहिँ यो रुममा बस्दा चाहिँ ल्यापटप माउसबाट युज गर्छु। अनि लेयरहरू काट्न यसले सजिलो हुन्छ भनेर लिएको थिएँ। यो चाहिँ अराउन्ड 2800 रुपियाँ परेको थियो माउसको। यो चाहिँ धेरै ओरिजिनल पनि रहेछ भनौँ न, अब बेच्ने मान्छेहरूले भनेअनुसार र मैले युज गरे अनुसार। अनि यो रह्यो गाइस, यो चाहिँ मैले 4 वर्ष अगाडि यो मलाई साथीले दिनुभएको, एकजना भेन दाई हुनुहुन्छ मेरो अफिस छेउकै, उहाँ दाइले दिनुभएको हो। यो चाहिँ यसमा मैले सिम हालेर अहिले पनि यो राम्रोसँग युज हुन्छ, मैले यो चलाइरहेको छु। यो चाहिँ नोकियाको यो जमानाको फोन हो। यो फोन तपाईँहरूको घरमा छ कि छैन गाइस कमेन्ट गरेर भन्नु होला है। यस्तो खालको फोन बिरलै पाइन्छ अहिलेको टाइममा। सो अहिले यो युजफुल छ, यो केही भएको छैन। यो राम्रोसँग मैले गाउँमा जाँदा धेरै कलहरू यसैबाट नि गरेँ, उठाएँ, धेरै कुराकानी हुन्छ यसमा। अहिले पनि राम्रो क्लियर आउँछ, भोइसहरू पनि राम्रो छ यो नोकियाको सेट। अर्को रहेछ गाइस, यो रह्यो एउटा सामसुङको फोन होइन। यसमा एउटा 128 जीबीको SSD छ, SD card छ होइन, मेमोरी कार्ड। अनि यो फोन रह्यो सामसुङको। अनि यो फोन चाहिँ मैले मम्मीलाई किनिदिएको थिएँ, अनि कुनै बेला यसबाट पनि मैले भिडियो सुट गर्थेँ। अनि यो रह्यो गाइस मेरो सबैभन्दा यहाँ पुरानो मोबाइल ओप्पोको। अनि यो चाहिँ 28 जीबी, 128 जीबी SSD र 4 जीबी ऱ्यामवाला फोन हो। मैले आजभन्दा 6.5 वर्ष अगाडि मैले यो कति 28,000मा किनेको थिएँ होइन, ए 34,000मा किनेको थिएँ यो फोन होइन। यो प्लस गर्दै जानु होला है तपाईँहरूले मैले कुन सामानको रेट कति भने। अनि यसमा चाहिँ एक्स्ट्रा SSD SD card 128 जीबीकै छ होइन, त्यसलाई पनि लगभग 1000 रुपियाँ परिहाल्छ SD कार्डलाई पनि। अनि र अर्को सामान रह्यो गाइस यो हाम्रो, यो रह्यो ट्राइपोड भन्दा नि भयो यसलाई होइन, स्ट्यान्ड हो। यो चाहिँ खास क्यामेरा मोबाइल सबै हाल्न मिल्छ यो र यो सेटअप। यो चाहिँ यहाँनिर हाल्यो भनेदेखि मोबाइल राख्न मिल्यो यसरी। अनि यहाँनिर चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ क्यामेरा यो निकालेर क्यामेरा पनि राख्न मिल्छ है। अहिलेलाई यहाँ राखिदिउँ यसलाई। र यसलाई चाहिँ परेको थियो गाइस 2650 रुपियाँ है। हामीले यो खास सिरियलहरू सुट गर्नको लागि हाम्रो खत्तम भयो भने टिम, यो जुन पहिला आरआर डिजिटलबाट रिलिज हुन्थ्यो त्यो टिमहरूसँग हुँदाखेरि किनेको हो होइन। अनि अर्को रह्यो गाइस यो स्पिकर। यो स्पिकर आजभन्दा त्यो 4 वर्ष पहिला किनेको हो क्या यो चाहिँ 2500 के 1800 कति परेको थियो, कन्फ्युज भयो। ल जे होस् 2000 रुपियाँ राखिदिउँ यसको प्राइस। अनि यो राम्रो थियो, अहिले पनि कहिलेकाहीँ बज्छ, तर यो धेरै ब्याट्री नटिक्ने भएको कारणले गर्दा मैले यो किनेको थिएँ, त्यही भएर यसलाई 2000 राखिदिउँ। यो धेरै वर्ष भयो, यो पनि अहिले युजफुल नै छ होइन। अनि यो अर्को रहेछ गाइस, यो चाहिँ भनेको माउन्टहरू टाँस्नको लागि चाहिने यो चाहिँ, यो धेरै सेटअपहरू थियो। यो इन्स्टा क्यामेराको बक्स जुन देखिरहनु भएको छ, यो बक्स शुद्ध यो सेटअपहरू आएको थियो। यो म अहिले यसको उसमा टोटलमा भन्छु। अनि यो केबलहरू रह्यो, एडप्टर रह्यो। अनि यो अर्को रह्यो गाइस यो इयरफोन, यो पनि मैले 400 रुपियाँ हालेर किनेको हो। यो एकदमै राम्रो इयरफोन छ। यो चाहिँ किनकि यो ल्यापटपहरूमा एडिटिङ गर्दै गर्दा यहाँनिर त्यो कनेक्ट गराउने, जोड्ने, त्यस पछाडि कानमा हालेर भ्लग एडिट गर्नको लागि चाहिन्छ यो, किनकि बाहिर साउन्ड आयो भने अरूलाई डिस्टर्ब हुन्छ अथवा राम्रो हुन्न नि, त्यही भएर मैले इयरफोन लगाएर काम गर्छु। सो अनि अर्को रह्यो यहाँनिर डायरी। यो डायरी चाहिँ मैले 4 वर्ष होइन 3 वर्ष 4 वर्ष 3 वर्ष अगाडि किनेको हो यो चाहिँ होइन। अनि यो यसमा चाहिँ मैले यहाँनिर गीतहरू लेख्ने, ड्राफ्टहरू गर्ने काम गर्छु यसमा चाहिँ। अनि यसमा चाहिँ धेरै गीतहरू पनि लेखेको छु मैले। मेरो ह्यान्ड राइटिङ देख्नुभयो भने तपाईँहरू अहिले यहाँ सक्नुहुन्छ, मैले यो धेरै राम्रोसँग लेखिदिन्छु। जस यहाँ गीतहरू लेख्ने काम गर्छु। अनि यहाँ चाहिँ मैले अहिले 16-17वटा गीतहरू लेखिरहेको होला। यो चाहिँ मैले लगभग 200 अराउन्डमा किनेको थिएँ होला। यो पेन मलाई जापानबाट साथीहरूले पठाइदिएको हो। अनि यो रह्यो गाइस एउटा, यो भनेको टाउकोमा लाउने हो। यो कसरी लाइन्छ भन्दाखेरि चाहिँ यो टाउकोमा लाएर चाहिँ यसरी भ्लगिङ गर्ने हो। यो टक्क लाउने होइन, अनि यहाँ माउन्ट, यहाँनिर यसको माउन्ट लगाउने हुन्छ, यहाँ लगाउने चट्ट, अनि त्यस पछाडि क्यामेरा लाएर गोप्रोहरू लगाएर भ्लग गर्दै हिँड्न सहज हुन्छ। सो यो सामान यति। अनि यहाँ जति पनि सामानहरू देखिराख्नु भएको छ, यहाँनिर केही सामानहरू छुटपुट छ, जुन एउटा माउन्ट हेलमेटमा लागिरहेछ, एउटा माउन्ट बाइकको भाइजरमा लगाएको छ, र अर्को एउटा माउन्ट भने गाडीमा छ, अनि फेरि अर्को एउटा स्टिक, भ्लग स्टिक चाहिँ गाडीमै छ। सो अनि बाँकी रहेको सामानहरू चाहिँ यही नै हो। र यो चाहिँ मैले टोटल 4 वर्षमा कलेक्ट गरेको सामानहरू हो गाइज, एकैचोटि मैले कलेक्सन गरेँ होइन। यो सबै सामानहरू चाहिन्छ नै भन्ने चाहिँ छैन, किनकि मान्छेहरूले एउटा यत्तिकै नर्मल 20-25 हजारको फोनबाट पनि राम्रो कन्टेन्ट भयो भनेदेखि मान्छेहरूले धेरै भ्लगहरू बनाएर राम्रोसँग एउटा भिडियो क्वालिटी दिन नसके पनि कन्टेन्ट क्वालिटीको दियो भनेदेखि यत्तिको फोनबाट पनि काम चल्छ। मैले यसबाट पनि 1-200वटा भिडियो बनाएको छु होइन, यसबाट पनि मैले 20-25वटा भिडियो बनाएको छु। अब क्यामेराबाट कुरा गर्नुहुन्छ भने यसबाट त मैले 1000 भन्दा धेरै भ्लग बनाइसकेको छु। अनि यो सबैभन्दा छुटाउनै नहुने कुरा चाहिँ गाइज यो मैले भिडियो खिच्दै गरेको चाहिँ मेन क्यामेरा चाहिँ आइफोन हो। अनि यो चाहिँ मैले अराउन्ड 1,70,000 72,000, 1,72,000 अराउन्डमा यो चाहिँ ल्याएको थिएँ होइन। अनि अब यो टोटल हिसाब गर्नु होला गाइस है, मैले एक एक सामानहरूको प्राइस पनि भनिदिएँ। अनि यो क्यामेरा, यो जुन फोन आइफोन मेरो चाहिँ 13 प्रो म्याक्स हो, मैले बाहिरबाट ल्याएको थियो। अनि यसको प्राइस शुद्ध गरेर कति भयो टोटल कमेन्ट गरेर भन्नु होला। अनि मेरो भ्लगिङ सेटअप तपाईँहरूलाई कस्तो लाग्यो? मैले 4 वर्ष लगाएर जुगाड गरेको, यो एउटै एकैचोटि यो टाकटुक सामान किनेर हुनेवाला पनि केही होइन गाइस। आफूलाई एक एकवटा सामान आपत परिरहन्छ, चाहिरहन्छ, त्यही भएको कारणले एक एकवटा सामानहरू किनिराख्नुपर्छ आफूले होइन। त्यसरी नै जोड्दै जोड्दै जाँदा यति धेरै भएको र आजको भिडियोमा मैले तपाईँहरूलाई फुल सेटअप मेरो के के छ, कसरी काम गर्छु भनेर देखाएको। तपाईँहरूलाई थाहा भइहाल्यो होला सफ्टवेयर कुन युज गर्छु, क्यामेरा कुन युज गर्छु, एडिटिङ सफ्टवेयर, ल्यापटप कुन युज गर्छु, सबै मैले डिटेलिङमा भनिदिएँ। यदि तपाईँहरू पनि भ्लग बनाउनुहुन्छ भनेदेखि कुन कुन सामानहरू युज गर्नुहुन्छ कमेन्ट गरेर भनिदिनु होला, कुन कुन सेटअप छ तपाईँसँग भन्नु होला। अनि कस्तो लाग्यो आजको मेरो सेटअप कमेन्ट गरेर त्यो पनि भन्नु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, bye.